NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
यतिखेर म नयाँ दिल्लीमा छु र नयाँ दिल्लीबाट लगातार नेपाल भारत सम्बन्धको बारेमा बहसमा केन्द्रित भइरहँदाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भोलि शपथ ग्रहण समारोह, नेपालको प्रधानमन्त्रीको पनि सहभागिता र नेपालका प्रधानमन्त्री पनि आउँदै हुनुहुन्छ भोलि। त्यसैले सबैको ध्यान यतिखेर नयाँ दिल्लीतिर केन्द्रित भएको छ र तेस्रो पटक नरेन्द्र मोदी प्रधानमन्त्री बनिसकेपछि अब नेपाल भारत सम्बन्ध कस्तो होला? पहिलो पटक उहाँ बीजेपीको बहुमतको सरकार, दोस्रो पटक बीजेपीको बहुमतको सरकार, अहिले भने एनडीएको बहुमतको सरकारमा प्रधानमन्त्री बन्नुभएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यतिखेर आज हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अबको नेपालसँगको सम्बन्ध कस्तो होला त, सबैको ध्यान त्यता केन्द्रित भइरहँदाखेरि हाम्रो देशमा यतिखेर नेपाल भारत सम्बन्धमा 15 वर्षदेखि लगातार कलम चलाउनु भएका एकजना प्रभावशाली पत्रकार हुनुहुन्छ पुष्पम काफ्लेजी। तपाईँलाई म जता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब नेपाल भारत सम्बन्धको कुरा गरेर तपाईँले 15 वर्ष लगातार लेख्नु भएको छ। नरेन्द्र मोदी यो दोस्रो कार्यकालपछि तेस्रो कार्यकाल भोलि सुरु हुँदैछ। उहाँले अब नेपाल नीतिको के अनुमान नयाँ दिल्लीबाट?
अब यस्तो छ, इन्डियामा चाहिँ सरकार परिवर्तन हुँदैमा नेपाललाई हेर्ने नीतिमा त्यस्तो धेरै तात्विक अन्तर आउँदैन, पहिलो कुरा। दोस्रो कुरो, नरेन्द्र मोदी नै स्वयं प्रधानमन्त्री बन्दै हुनुहुन्छ तेस्रो कार्यकालको लागि। उहाँले 10 वर्षमा नेपाललाई हेर्ने दृष्टिकोणमा अथवा नेपाललाई हेर्ने नीति उहाँले जे बनाउनु भयो र जसरी नेपाल भारत सम्बन्ध चलिरहेछ, अलिकति राजनीतिक सम्बन्धलाई उहाँले जोड दिनुभएको छ 10 वर्षमा। त्योभन्दा पहिला राजनीतिक पाटो अलिकति कम थियो र अलि बढी प्रशासनिक र सुरक्षाको दृष्टि चाहिँ अलि बढी हाबी थियो। त्यो हुनाले मलाई लाग्छ कि उहाँ आफै स्वयं प्रधानमन्त्री अहिले हुनुभएको हुनाले र गठबन्धनको पनि विदेश नीतिमा त्यस्तो धेरै भाजपाको भन्दा तात्विक अन्तर नभएको हुनाले नरेन्द्र मोदी नेतृत्वको सरकारले विगत 10 वर्षमा अथवा दुई कार्यकालमा जुन विदेश नीति सञ्चालन गर्यो त्यही विदेश नीति आधारभूत रूपमा निरन्तर हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले जसरी 10 वर्ष नरेन्द्र मोदी कार्यकाल हेर्नुभयो नि त, नेपाल भारत सम्बन्धमा दरारहरू पनि आयो, राम्रो सम्बन्ध पनि अहिले छ भनेर धेरैले भनेका छन्। तर मोदीको एउटा फर्मुला छ, नेपाललाई हिन्दु राष्ट्र बनाउने, त्यो सम्भव छ?
यो नेपालमा पनि बहस भइरहेको र यहाँ पनि एउटा तबकाले बहस गरिरहेको कुरा हो। तर तपाईँले हेर्नु भने भारतीय जनता पार्टीको कुनै पनि डकुमेन्टमा त्यो कुरा उल्लेख छैन, भारत सरकारको कुनै पनि डकुमेन्टमा त्यो कुरा उल्लेख छैन र यो चाहिँ वास्तवमा कुनै विषय नै होइन भन्छु म चाहिँ। नेपाल नेपाल हिन्दु राष्ट्र बनाउने
हिन्दु राष्ट्र भनेको चाहिँ विषयवस्तु होइन, नयाँ दिल्लीको चासो छैन।
छैन, म मेरो आफ्नो बुझाइमा छैन।
नयाँ दिल्लीको चासो केमा छ त?
न 10 वर्षमा त्यसमा चासो थियो, न अब अहिले चासो हुनेछ। किनभने नेपालको आफ्नो आइडेन्टिटी हिन्दू राष्ट्र बनाउने हो कि सेक्युलर आइडेन्टिटी बनाउने हो कि के गर्ने भन्ने कुरा नेपालको आफ्नो हातमा छ नि, होइन? उसले आफ्नो लागि काम गर्ने हो र भारतले अहिले के गरिरहेछ भन्दाखेरि 10 वर्षमा भारतले आफ्नो हिन्दू आइडेन्टिटी इस्टाब्लिस गर्न सफल भएको छ भारत, होइन? भारतले आफूलाई एउटा विश्वगुरुको रूपमा उसले स्थापित गर्नलाई हर प्रयत्न उसले चाहिँ राखिरहेको अवस्थामा उसले नेपालको हकमा म के बुझ्दछु भनेर मैले बुझेसम्म अहिले पनि मेरो केही प्रभावशाली नेताहरूसँग कुराकानी भयो, यहाँका केही जानकारहरूसँग कुराकानी भयो र म लगातार यो 10 वर्षमा निरन्तर उहाँहरूसँग छलफल गरिरहँदाखेरि उहाँहरूसँग को मतलब सूचनाको आधारमा म भन्दैछु, भारत सरकारले नेपालमा हिन्दू राष्ट्रको लागि कुनै पनि क्याम्पेन गरेका छैन, अघोषित पनि क्याम्पेन केही पनि गरेका छैन, होइन।
तर भारतीय जनता पार्टीका कतिपय नेताहरूको प्रतिक्रिया तपाईँले पढ्नु भएको छ, हेर्नु भएको छ, उनीहरूको भनाइ के छन्, अब नेपाल हिन्दू राष्ट्र बन्दा राम्रो हुन्छ, उपयुक्त समय आयो भन्नेहरू पनि छन् नि, टिका टिप्पणी गरिरहेछन् नि नयाँ दिल्लीमा बसेर।
होइन, नेताहरूले आफ्नो होइन यस्तो छ, नेताहरूले होइन नेताहरूले आफूलाई व्यक्तिगत धारणा त अब राखिरहेछन्, नेताहरूले त्यो गरिहाल्छन् नि, होइन। त्यो त नेपालमा पनि के छ भने भाजपा आयो 10 वर्षमा त नेपाल अब हिन्दू राष्ट्र हुन्छ, राजा फर्किन्छ, होइन, राज संस्था फर्किन्छ भन्ने मत पनि एकदम लगातार थियो नि। र अब पनि अब नरेन्द्र मोदी स्वयं प्रधानमन्त्री भएको हुनाले अब फेरि अब त्यो हिन्दू राष्ट्रको रूपमा नेपालको संविधान संशोधन हुने कुरामा उनीहरूको दबाब हुन्छ, त्यो हुन्छ भन्ने त्यो आश राखेर केही मानिसहरू बसेका छन्। त्यो खालको एउटा तबकाले त्यो गरिरहेछ, त्यो नारा लगाएका छन्, हो।
राजावादीहरूले त नारै लगाइसके नि, अब त नेपाल हिन्दू राष्ट्र भन्छ, राष्ट्र फर्कन्छ भनेर
तर हिन्दू राष्ट्र नेपालमा चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ अब नेपालभित्रको ठुलो तबकाले नेपालको एउटा आफ्नो जुन सनातन हिन्दू राष्ट्रको आइडेन्टिटी थियो, जुन पहिचान थियो, त्यो पहिचान चाहिँ हुनुपर्छ भन्ने एउटा मान्यता राख्ने कुरा एउटा कुरा हो। तर त्यसको लागि नेपालमा पर्याप्त केही पनि काम भएको छैन, होइन। र कस्तो छ भन्दाखेरि र जनमत पनि जनताले त्यो यस्तो छ, यसलाई यो एउटा विवादित नबनाऊ यो विषयलाई, होइन, यसमा विवादमा नआऊ।
जनमत बनिसकेका छैन, त्यो जग पनि बसिसकेका छैन। होइन, तर पनि जनताका प्रश्नहरू त छन् नि, छैनन्।
तर के छ भने जनताले धर्मनिरपेक्षताको सोल एउटा जुन व्याख्या जुन नेपालमा भइरहेछ त्यसलाई बहुसङ्ख्यक जनताले त्यति धेरै मन पराएको देखिँदैन, होइन। किनभने नेपालको 81% जनता चाहिँ हिन्दू, प्योरली हिन्दू जनसङ्ख्या छ नेपालको, होइन। तर अब हिन्दू आइडेन्टिटी चाहिँ नेपालको छैन। तर के छ भन्दाखेरि नेपालको जुन संविधान छ अहिले, नेपालको संविधानले नेपालको हिन्दू आइडेन्टिटीलाई सुरक्षा गर्ने एउटा प्रावधान राखेको छ नेपालको संविधानको धारा 4 मा। त्यसकारण चाहिँ त्यसमा के छ भने सनातनदेखि चलिआएको हाम्रो धर्म संस्कृतिको रक्षा गर्ने जुन त्यसमा त्यो पाटो छ, त्यसले के गर्छ भने नेपालको हिन्दू आइडेन्टिटी त्यो यो संविधानले त्यसरी प्रिजर्भ गर्छ। त्यसकारण यो विषयमा यसको व्याख्या एकदम कम भएको छ नेपालमा, नम्बर 1। नम्बर 2, अब भारतको कुरा गर्दाखेरि अब नेपालमा कसको सरकार हुने, नेपालमा हिन्दू राष्ट्र हुने कि नहुने, यो के हुने, यसमा भारत के चाहन्छ भनेर अब यो हामीले एक त यो बहस गर्नु पनि बेकार छ क्या। भारतले चाहेर हुने होइन क्या, नेपालमा चाहिँ नेपालले जे चाहन्छ त्यो हुन्छ।
त्यसो भए नेपालको राजनीतिमा भारतले चाहेर केही पनि हुँदैन,
यस्तो भारतले शुभेच्छा राख्ने एउटा कुरा हो, होइन। तर मलाई चाहिँ के लाग्छ भने विगत 10 वर्षमा नेपालको अब राजनीतिमा यही हुनुपर्छ भनेर भारत त्यसरी डाइरेक्टली
भारतले आन्तरिक हस्तक्षेप गरेन।
म भन्दैछु नेपालमा के हुने, नेपालको राजनीतिक प्रक्रिया के हुने भनेर भारत विगत 10 वर्षमा प्रत्यक्ष रूपमा संलग्न भएको चाहिँ मलाई लाग्दैन, त्यो चाहिँ म पाउँदिनँ। त्यसकारण चाहिँ
त्यसो नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि नेपाल मामलामा आन्तरिक रूपमा कुनै पनि हस्तक्षेप गर्नु भएन।
त्यस्तो लाग्दैन मलाई, होइन। त्यस्तो तपाईँले हेर्नु भने अहिले नेपालमा जस्तो भारत, चीन र अमेरिकाको प्रभावको कुराहरू भइरहेको हुन्छ, होइन। र विगतमा के चर्चा हुन्थ्यो भने र त्यो देखिन्थ्यो पनि कि नेपालको कतिपय आन्तरिक विषयहरूमा अब अलिकति चासो राख्ने, अलिकति अझ बढ्दै दबावको हिसाबले उहाँहरूले लिने त्यो खालको राजदूतहरूको मुभमेन्ट पनि हुने काठमाडौँमा त्यो खालको हुन्थ्यो। तर तपाईँले 10 वर्ष यता हेर्नु हो भनेदेखि त्यो एकदमै कम भएको छ। खास गरी नेपालको संविधान जारी भइसके पछाडि नेपालमा चाहिँ नि भारतको जुन कूटनीतिक प्रयत्न चाहिँ आर्थिक सम्बन्धमा बढी केन्द्रित देखिन्छ। नेपाल र भारतको बिचमा आर्थिक कनेक्टिभिटी बढाउने, कल्चरल कनेक्टिभिटी बढाउने र विभिन्न खालका कोरिडोर जस्तो आर्थिक कोरिडोर, कल्चरल कोरिडोर, होइन, पिपुल टु पिपुल सम्बन्धका अरू कोरिडोरहरू त्यो खोल्ने, त्यो काममा चाहिँ बढी उहाँहरूको पनि फोकस छ र हाम्रो पनि फोकस त्यसैमा छ क्या। त्यसकारण चाहिँ अहिले जस्तो नेपालको आन्तरिक मामिलामा अथवा नेपालको राजनीति के हुने, कसको सरकार बन्ने, के गर्ने भन्ने कुरासँग उहाँहरूको त्यति धेरै त्यो चासो अथवा उहाँहरूको भूमिका देखिँदैन।
त्यसो भए केपी शर्मा ओली पछि शेरबहादुर देउवा पछि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो।
हो,
नेपालको राजनीतिक कुरा गर्दाखेरि भारतलाई जोसुकै प्रधानमन्त्री बने नि आपत्ति छैन। अब
त्यो देखिन्छ। त्यो यसो हामीले कुरा गर्दाखेरि त्यो पाउँछौँ, किनभने तपाईँले पनि धेरै भारतीय नेताहरू भेट्नु भएको छ, भारतका नेपाल मामिला जानकारहरूसँग तपाईँको अन्तर्क्रिया छ, यहाँका नीति निर्माणकर्ताहरूसँग तपाईँ आफै पनि वास्तवमा मभन्दा धेरै जानकार हुनुहुन्छ। यहाँ वास्तवमा प्रश्न चाहिँ मैले तपाईँलाई सोध्नुपर्ने हो, तपाईँले मलाई सोधिरहनु भएको छ र तपाईँ पनि धेरै कुरा जानकार हुनुहुन्छ। त्यो भए हुनाले मलाई के लाग्छ भन्दाखेरि त्यसमा उहाँहरूको अहिले धेरै जोड छैन है, अहिले पटक्कै जोड छैन। तर उनीहरूको जोड दुई तिनवटा कुरा छ, दुई तिनवटा कुरा छ।
उनीहरूको जोड चाहिँ केमा छ? ठ्याक्कै 1 2 3 तपाईँले देखेको।
भारतको सधैँ जोड के छ भने नम्बर 1 प्राथमिकतामा छ सेक्युरिटी। नेपालको खुला सिमाना होइन, त्यो सिमानामा चाहिँ नि भारतको विरोधमा कुनै पनि खालका गतिविधिहरू नहुन् भन्ने उनीहरूको चासो छ, नम्बर 1। अब नम्बर 2 उनीहरूको चासो पनि सुरक्षा नै छ, किनभने जुन चाहिँ चीनको जुन प्रभाव बढिरहेछ नेपालमा मात्रै होइन कि चीनको आफ्नो आर्थिक सामर्थ्य, चीनको चाहिँ सामरिक सामर्थ्य चाहिँ बढ्दै जाँदाखेरि त्यसको प्रभाव चाहिँ, त्यो प्रभावको बाछिटा चाहिँ चीनको नेबरहुडमा पनि छ, छिमेकमा पनि परिरहेछ। त्यो हिसाबले नेपालमा चीनको प्रभाव स्वाभाविक रूपमा पहिलाको भन्दा बढेको छ। नेपालमा मात्रै होइन, अरू छिमेकीमा पनि बढेको छ र भारत र चीनका कतिपय साझा छिमेकीहरू छन् त्यहाँ पनि बढिरहेछ। त्यसकारण चाहिँ त्यो चीनको प्रभाव बढ्दै जाँदा र भारत र चीनको बीचमा जुन तनावको अवस्था जुन छ हिमालयमा 2020मा जुन गलवान भ्यालीमा जुन खालको एउटा मुठभेड भयो, भारतका चाहिँ 20 जना सैनिकहरूको त्यहाँ मृत्यु भयो, अब त्यतिकै सङ्ख्यामा चाहिँ चीनमा त्यो खालको क्षति भयो। भनेपछि त्यस पछाडिको अवस्थामा चाहिँ के छ भन्दाखेरि नेपालमा यिनीहरूको भारत र चीनको सामरिक जुन द्वन्द्वहरू भइरहेछ नि, यो यसमा कतै अब नेपाल पो कतै प्रयोग पो हुने हो कि होइन, अथवा त्यहाँबाट असुरक्षाको केही खालको कुराहरू हुने हो कि भनेर त्यो सेक्युरिटीमा बढी केन्द्रित देखिन्छ, नम्बर 1। नम्बर 2, भारतको प्राथमिकता चाहिँ मैले बुझेसम्म, म किनभने एउटा आफ्नो बुझाइको कुरा हो, अहिले आर्थिक सम्बन्धमा बढी जोड दिएको छ भारतले, जस्तो कनेक्टिभिटी होइन, त्यस पछाडि व्यापार, त्यस पछाडि यो ट्रान्जिटका कुराहरू, कसरी दुईटा देशको जनताको चाहिँ आर्थिक सम्बन्धलाई फोकस गर्ने र नेपाल, उनीहरू भनिरहेछन् कि नेपालको समृद्धिमा हामीले योगदान गर्यौँ भने भारतको इन्ट्रेस्ट चाहिँ त्यहाँबाट फुलफिल हुन्छ। त्यसो नेपाल बलियो भयो भने मात्रै हामी बलियो हुन्छौँ, नेपाल आर्थिक रूपमा सबल भयो भने हामी सबल हुन्छौँ भन्ने खालको सोच अहिले देखिन्छ। त्यो हुनाले हामीले पछिल्ला वर्षहरूमा हेऱ्यौँ भने नेपालको जलविद्युत आयोजनाहरूमा भारतीय लगानी बढिरहेछ होइन, त्यो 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 एउटा बढिरहेको अवस्था छ र अझै उनीहरू अहिले त सरकारको लगानी अलिकति बढेको स्थिति छ। अब भारतको निजी क्षेत्र पनि बिस्तारै आकर्षित छ नेपालको चाहिँ जलविद्युत आयोजनाहरूमा लगानी गर्न। नेपालको कृषिमा भोलि हुनसक्छ, नेपालको आइटीमा हुनसक्छ, उनीहरूले त्यो चाहिँ एक्सप्लोर गरिरहेछन्, खोजिरहेछन् त्यो सम्भावना नेपालमा। र नेपाल र भारतको बिचमा एक खालको यो सम्बन्धहरू आर्थिक सम्बन्धमा छलफल गरिरहँदाखेरि, अलिकति यसमा एक्सप्लोर भइरहँदाखेरि मलाई लाग्छ कि अझै बढी आर्थिक सम्बन्धमा चाहिँ नि केही परिवर्तनहरू आउँछ र भारतले यो सरकारले, मोदी 3 सरकारले पनि नेपालसँगको सम्बन्धमा चाहिँ सम्बन्धको आर्थिक पाटोमा चाहिँ बढी जोड दिन्छ भन्ने मलाई लाग्छ।
तपाईँले जुन प्रश्नहरू उठान गर्नुभयो जस्तो भारतको चासो सुरक्षामा छ भनेर, तर चीनको दबदबा नेपालमा बढिरहेको छ भन्ने नयाँ दिल्लीको निष्कर्ष छ। बीआरआई अब लिने कि नलिने भन्ने बारेमा नेपालमा पनि बहस जारी छ, सम्झौता गर्नुपर्छ, हस्ताक्षर गर्नु बाँकी छ। ठ्याक्कै मलाई बताइदिनुहोस्, बीआरआईमा चाहिँ नयाँ दिल्लीको जिज्ञासा बढी छ नि, हेर्नु भएको छ तपाईँले?
यस्तो छ, नयाँ दिल्लीको स्वाभाविक चासो छ। पहिला पनि उहाँ नयाँ दिल्लीको चासो के थियो भने बीआरआई चाहिँ पाकिस्तान अकुपाइड कश्मीर भएर जसरी बीआरआईको प्रोजेक्ट लन्च भयो पाकिस्तान र चाइनाको बिचमा जुन खालको भयो, त्यसमा यिनीहरूले आपत्ति जनाए, किनभने पाकिस्तान अकुपाइड कश्मीर चाहिँ भारतले आफ्नो अभिन्न अङ्गको रूपमा अहिले स्थापित गर्न खोजेको छ र त्यो उनीहरू त्यसमा छन्। अब त्यो हुनाले बीआरआईप्रति उनीहरूको आधारभूत रूपमा चाहिँ आपत्ति छ होइन। नेपाल एउटा आफ्नो छिमेकी, नजिकको छिमेकी भएको हिसाबले र बीआरआईका प्रोजेक्टहरूको खास गरेर जुन आर्थिक पक्ष छ, जुन बीआरआईका कारणले कतिपय देशहरूमा जुन आर्थिक भार बढिरहेछ, डेप्ट ट्र्याप अथवा ऋणको गलपासोमा कतिपय देशहरू फँसेका छन्, जान अन्जानमा हो, जान अन्जानमा फँसेका छन्।
जस्तो श्रीलङ्का फस्यो,
त्यस कारण कतै त्यो अवस्था आउने हो कि भन्ने खालको उनीहरूको चिन्ता छ। तर त्योभन्दा बढी चिन्ता त हाम्रै नेपालकै छ नि, किनभने पक्नु छ, पक्कै छ।
तर ऋण लिनुहुन्न भन्ने जनमत त छैन नेपालमा पनि दिल्लीमा पनि।
त्यसकारण बीआरआई कार्यान्वयन योजनामा अहिले हस्ताक्षर भएको छैन नि त नेपाल र चाइनाको बिचमा, अहिले छलफलहरू चलिरहेछ। र नेपालको सबभन्दा महत्त्वपूर्ण कुरा हामीले के हेर्नुपर्छ भने काङ्ग्रेस अथवा कम्युनिस्ट जुनसुकै पार्टी सरकारमा आउन्, उनीहरूले के भनेको छ भने चाइनाबाट हामीले लोन लिनु होइन कि हामीले चाहिँ नि ग्रान्ट लिनुपर्छ होइन, चीनसँग हामीले अनुदान बढी अपेक्षा गर्नुपर्छ, किन हाम्रो सबभन्दा पुरानो मित्र चीन एउटा एक भनौँ न पुरानो छिमेकी र हाम्रो एउटा पुरानो सम्बन्धको हिसाबले र उसँग सामर्थ्य पनि छ, किनभने हिजो चीनसँग सामर्थ्य नभएको चीनले हामीलाई त्यत्रो ठुलो सहयोग गरेको थियो, तर अहिले चीन चाहिँ विश्वको दोस्रो आर्थिक महाशक्ति भएको हिसाबले उसले हामीलाई चाहिँ सहयोग गर्न सक्छ र त्यो सामर्थ्यको हिसाबले तपाईँले हामीलाई सहयोग गर्नुपर्छ, अनुदान दिएर सहयोग गर्नुपर्छ भन्ने हाम्रो चाहिँ जोड छ, नेपाल सरकारको जोड छ, त्यसमा छलफल पनि भइरहेछ। त्यसकारण चाहिँ अब नेपाललाई ऋणको हिसाबबाट अलिकति चाहिँ नि अप्ठ्यारो हुँदाखेरि भोलि त्यसमा पनि भोलि एउटा प्रभाव बढ्ने अवस्था हुनसक्छ चीनको। जस्तो जुन श्रीलङ्काको हम्बनटोटा जुन पोर्ट छ त्यो चाहिँ 99 वर्षको लागि लिजमा चाइनिजले लियो। त्यस्तै खालको चाहिँ नेपालको कुनै प्रोजेक्टमा नेपालले ऋण तिर्न नसकेर त्यो प्रोजेक्ट होल्ड गर्ने हो कि र त्यो मार्फत चाहिँ उसले कतै एउटा सेक्युरिटी बेस पो बन्ने हो कि इन्डियाको लागि भन्ने इन्डियाको त्यो कतिपय भनौँ न जानकारहरूको अथवा त्यो चिन्ता हुनसक्छ। त्यो चिन्ता अस्वाभाविक होइन, तर हामी त्यो अवस्थामा पुगिसकेका छैनौँ। र नेपाल आफै पनि के गरिरहेको छ त भन्दा हामी बीआरआईको एउटा फ्रेमवर्क एग्रिमेन्टमा हामीले 2017मा साइन गरिसकेका छौँ। अब बीआरआईको इम्प्लिमेन्टेसन प्लानमा पनि साइन गर्ने भन्ने नेपाल सरकारको त्यो छ, हो, त्यो गरेको छैन, त्यो गरेको छैन, पाउनुहोस् न, त्यो हो।
तर अहिलेसम्म सरकारले किन हस्ताक्षर गरेन, कारण के?
तर के छ भन्दाखेरि त्यो चाहिँ सैद्धान्तिक डकुमेन्ट मात्रै हो, त्यो कुनै प्रोजेक्ट कार्यान्वयन डकुमेन्ट होइन। प्रोजेक्टको लागि फेरि छुट्टै छलफल हुन्छ र त्यो कुनै स्पेसिफिक परियोजना चाहिँ त्यसको लागत कति होइन, त्यसको लगानी मोडालिटी के हुने भन्ने बारेमा छलफल हुँदा त्यो ग्रान्ट हुने कि तपाईँको त्यहाँ चाहिँ लोन हुने त्यहाँ छलफलमा आउँछ र त्यहाँ नेपालले आफ्नो पोजिसन राख्न सक्छ। त्यसमा हामी एकदम फसेको अथवा त्यो खालको भन्ने होइन। र इन्डियनहरूको अथवा भारतीय पक्षको चासो पनि अब स्वाभाविक हो कि एउटा ठुलो छिमेकी र उसले एउटा विश्वको अब भनौँ न पाँचौँ आर्थिक महाशक्ति र अब तेस्रो आर्थिक महाशक्तिको रूपमा अगाडि बढ्दै जाँदा आफ्नो छिमेकीहरूले चाहिँ आफूले पछ्याएको नीतिहरू आफ्नो पदचाप चाहिँ पछ्याउन् भन्ने त्यो एउटा शक्तिशाली राष्ट्रको स्वाभाविक चाहना हुन्छ क्या। त्यसकारण त्यसलाई हामीले त्यो चाहनालाई हामीले त्यही रूपमा लिनुपर्छ। तर हामी एउटा सार्वभौम देश भएको हुनाले छिमेकीहरूका स्वाभाविक चाहनालाई त हामीले हेर्नुपर्छ, तर हामीलाई फाइदा कहाँ हुन्छ त? दुवैसँग सम्बन्ध नबिगारिकन अझ लार्ज पोर्सनमा भन्दा भारतसँगको हाम्रो जुन खालको सम्बन्ध छ, जसलाई म भन्ने गर्छु यो लाइफ लाइन हो, हाम्रो जीवन रेखा हो भारतसँगको सम्बन्ध। यो कुनै दुईटा देशको बिचको एउटा प्राविधिक वा औपचारिक सम्बन्ध मात्रै होइन। हामी यति धेरै चाहिँ क्षेत्रमा बहुआयामिक क्षेत्रमा जोडिएका छौँ कि एउटा क्षेत्रमा तलमाथि हुने बित्तिकै हामीलाई असाध्यै ठुलो अप्ठ्यारो हुन्छ। जस्तो म उदाहरण भन्छु, भारतबाट कुनै कारणले टेक्निकली त्यो पेट्रोल हामी कहाँ जान बन्द भयो भने, टेक्निकली भन्छु म, कुनै इन्टेन्सनली होइन, एक दिन पेट्रोल गएन भने हामी कहाँ कस्तो हाहाकार हुन्छ होइन। मतलब हामी यसरी जोडिएका छौँ, अन्तर्निर्भरता हाम्रो यति धेरै बढिया छ। यो हामीले यो अन्तर्निर्भरता हामीलाई फ्रीमा प्राप्त भए पनि छैन, त्यो पनि हामीले हेर्नुपर्छ। हामीले पे पनि गरिरहेका छौँ। तर के छ भन्दाखेरि तर यो सम्बन्धको यथार्थतालाई हामीले चाहिँ हेर्नुपर्छ र मलाई लाग्छ नेपालले यसलाई गम्भीरतापूर्वक हेरेको छ।
प्रश्न जस्तो अब नेपालको प्रधानमन्त्री भोलि आउँदै हुन्छ प्रचण्ड शपथ ग्रहण समारोहमा भाग लिनको लागि, यसपटक भारतले विश्वासिलो र निकट मित्रवत सम्बन्ध भएको देशलाई मात्रै, 5वटा देशलाई मात्रै बोलाएको छ।
हजुर,
किन 5वटा देश मात्रै छान्यो होला?
5वटा देश मात्रै होइन, भारतले 7वटा देशलाई निम्ता गरेको छ। 7वटा देशका हाई लेभल डेलिगेट्सहरू आउँदै हुनुहुन्छ। छिमेकको 5वटा र हो, छिमेकको 5वटा र छिमेक बाहिरको चाहिँ नि उहाँहरूको त्यो एउटा सागर भन्ने एउटा भिजन छ, जुन हिन्द महासागरीय त्यो मतलब रिजनमा आफ्ना निकट देशको रूपमा मोरिसस र सेसेल्सलाई उहाँहरूले बोलाउनु भएको छ।
छिमेकको 5वटा भनेको
सेसेल्सको उपराष्ट्रपति आज आइसक्नु भएको छ र आजै बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना पनि आज आइसक्नु भएको छ। अब भारतको छिमेकीहरूमध्ये अहिले सबभन्दा मतलब सम्बन्ध सुमधुर भएका छिमेकीहरू चाहिँ यिनी 5वटै हुन्, नेपाल, श्रीलङ्का, भुटान होइन, बङ्गलादेश र माल्दिभ्स। चाहिँ बिचमा माल्दिभ्स र चीनको जुन सम्बन्ध गइरहेको थियो, तर माल्दिभ्सले आफ्नो अब यथार्थलाई अलिअलि मतलब उसले हेर्दैछ र इन्डियासँगको सम्बन्धलाई पनि उत्तिकै प्राथमिकता दिइरहेको छ र त्यो हिसाबबाट माल्दिभ्ससँगको सम्बन्धको एउटा रफ्तार पनि बढिरहेको छ अहिले इन्डियाको। अनि माल्दिभ्सको राष्ट्रपतिलाई पनि इन्डियाले बोलायो। र बाँकी अब चीन र पाकिस्तानसँग भारतको जुन खालको एउटा दुश्मनीको सम्बन्ध छ विभिन्न कारणले उहाँहरूको, त्यो कारणले अब उहाँहरूलाई भारतले बोलाएन। त्यो र 5वटा छिमेकी चाहिँ अलिकति क्रेडिबल छिमेकी र सम्बन्ध एउटा ट्र्याकमा भइरहेको छिमेकीको रूपमा बोलाएको भन्ने लाग्छ मलाई।
त्यस्तो नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बिचमा वार्ता संवाद होला?
यस्तो छ, अब सुन्नुमा आएअनुसार भोलि शपथ ग्रहण समारोह पछाडि उहाँहरूको बिचमा भेटघाट हुन्छ, तर यो भेटघाट चाहिँ बधाई दिने एउटा कर्सी भेटघाट मात्रै हुन्छ।
एजेन्डाहरू तयार भएको छैन।
यसमा चाहिँ राम्रो कुराहरू मात्रै हुन्छ। यसमा मैले बुझेसम्म यस्तो भेटघाटहरूमा चाहिँ बधाई दिने र एउटा राम्रा कुराहरू मात्रै गर्ने, कुनै एजेन्डामा छलफल हुने, द्विपक्षीय औपचारिक वार्ता हुने यो होइन। तर भेटघाट हुन्छ, साइड लाइनमा छुट्टै एउटा भेटघाट हुन्छ भन्ने सूचना चाहिँ अब आएको छ।
तपाईँ पनि एक हप्तादेखि नयाँ दिल्लीमै हुनुहुन्छ, तर प्रधानमन्त्री प्रचण्ड आउनु 3 दिन अघि नेपाल सरकारले राजदूतलाई फिर्ता बोलायो शङ्कर शर्मालाई।
हजुर हजुर,
यो निर्णय कस्तो हो? दुई देशबीचको सम्बन्धको कुरा गर्दाखेरि ठिक निर्णय हो कि बेठिक निर्णय हो सरकारको?
वास्तवमा यो चाहिँ के भन्नुपर्छ भने नेपालको नागरिकको एङ्गलबाट हेर्दाखेरि पनि र हामीले हरेक हिसाबबाट यसको विश्लेषण गर्दाखेरि यो निर्णय चाहिँ अत्यन्तै अनुचित र दुर्भाग्यपूर्ण निर्णय हो भन्छु म। किनभने प्रधानमन्त्री जुन देशको भ्रमण गर्दै हुनुहुन्छ त्यो भ्रमण गर्नुभन्दा 3 दिन अगाडि त्यो देशको राजदूत फिर्ता बोलाउनुको अर्थ के हुन्छ भने दुईटा हुन्छ। या त त्यो देशसँगको सम्बन्ध अत्यन्तै शत्रुतापूर्ण सम्बन्ध छ भनेर बुझ्नु पर्यो कि नेपाल भारत सम्बन्ध शत्रुतापूर्ण सम्बन्ध हो त होइन, एउटा प्रश्न उठ्यो। दोस्रो प्रश्न चाहिँ प्रधानमन्त्रीको भ्रमणको बेलामा राजदूत फिर्ता हुनु भनेको चाहिँ ती राजदूत प्रधानमन्त्रीलाई स्वागत गर्न लायक नहुनु र त्यो राजदूतको पर्फर्मेन्स चाहिँ उहाँको कार्यशैली अथवा उहाँको कार्य चाहिँ एकदमै नराम्रो हुनु भन्ने के त्यस्तो हो त? वास्तव हामीले ग्राउन्ड रियालिटीमा हेऱ्यौँ भने त्यो दुइटै होइन। र एउटा जुन राजदूत नियुक्तिलाई जुन राजनीतिक भागबण्डाको एउटा चाहिँ जुन हामीले कुसंस्कारको रूपमा जसरी विकास गरिरहेको छौँ नेपालमा, जुन अत्यन्तै गम्भीर कुरा हो, त्यसको एउटा परिणतिको रूपमा चाहिँ यो निर्णय भयो र यो एकदमै अनटाइमली यो निर्णय भयो। उहाँले आजभन्दा एक महिना अगाडि यो निर्णय गर्न सक्नुहुन्थ्यो अथवा यहाँ भारत भ्रमण गरिसके पछाडि त्यसको एक हप्ता पछाडि गर्न सक्नुहुन्थ्यो नि, उहाँलाई त्यो अप्सन थियो। तर उहाँले हतार हतारमा जसरी यो निर्णय गराउनु भयो क्याबिनेटबाट, यो चाहिँ एकदमै दुर्भाग्य, यो असाध्यै नराम्रो हो र यो चाहिँ वास्तवमा नेपालको इतिहासमै हो, यो अत्यन्तै अपरिपक्व र यो दुर्भाग्यपूर्ण निर्णय हो।
कूटनीतिक अपरिपक्व निर्णय हो यो।
यो निर्णय यसको जस्टिफाई हुने कहीँ पनि ठाउँ छैन र मलाई लाग्छ कि प्रधानमन्त्री स्वयं पनि यो निर्णयलाई जस्टिफाई गर्न सक्ने अवस्थामा हुनुहुन्न, परराष्ट्र मन्त्री स्वयं पनि यो निर्णयलाई जस्टिफाई गर्न सक्नु।
अनि प्रधानमन्त्रीले कसको दबाब पर्यो त देशको प्रधानमन्त्रीले?
हजुर हो, यो चाहिँ अब तपाईँ हाम्रो खोजीको विषय छ। किनभने अब हामीले के सुन्नमा आएको छ भन्दाखेरि सत्ता साझेदार सबभन्दा ठुलो पार्टीको दबाब हो थेग्न नसकेर हो उहाँले त्यो गर्नुभयो भन्ने चर्चाहरू सुनिन्छ र त्यो हामीले बुझ्दाखेरि हाम्रा समाचार स्रोतहरूले पनि त्यही पुष्टि गर्छन् होइन।
केपी शर्मा ओलीको दबाब सिधा भन्दाखेरि।
तर उहाँले पनि के सोच्नु पर्थ्यो भने यदि केपी ओलीजीले एमालेको अध्यक्षले यो दबाब दिनुभएको हो भने वास्तवमा उहाँको पनि कूटनीतिक अपरिपक्वता चाहिँ यहाँ प्रकट हुन्छ। किनभने अब तर देख्दाखेरि यो प्रधानमन्त्रीको विषय भएको हुनाले अब हामीले अहिले उहाँलाई यसरी आरोप लगाउनु मिल्दैन, तर यसको पृष्ठभूमि जसरी तयार भएको छ राजदूत फिर्ताको पृष्ठभूमि, यो पृष्ठभूमिमा ओलीजीको हात चाहिँ महत्त्वपूर्ण छ भनिन्छ। यदि त्यो हो भनेदेखि चाहिँ उहाँको कूटनीतिक अपरिपक्वता र उहाँले भारतसँगको सम्बन्धलाई उहाँले जसरी अहिले सोच्नु भएको छ, यसको मूल्य चाहिँ देशले चुकाउँछ क्या। यो कुनै व्यक्तिको लहर अथवा यो कसैको एउटा अपरिपक्व निर्णयको यो मूल्य चाहिँ देशले चुकाउनु चाहिँ वास्तवमै राम्रो होइन होइन। र मलाई लाग्छ यहाँ भारत सरकारले पनि यसलाई त्यति स्वाभाविक रूपमा ल्याएको छैन र कूटनीतिक रूपमा भन्दाखेरि यो चाहिँ अत्यन्तै ठुलो गल्ती हो र यो ब्लन्डर हो।
जस्तो प्रश्न एउटा जाँदा एउटा निष्कर्ष पुगौँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको प्रधानमन्त्री प्रचण्डको बिचमा केमिस्ट्री मिल्छ होइन, सहकार्य लामो समय हुन सक्छ भन्नेहरू पनि छन्, नभएका होइनन्। दुवै नेताको हावभाव, दुवै नेताको चाहिँ राजनीतिको योगदान अथवा स्टाइल होइन, सोच चिन्तन के पाउनुहुन्छ तपाईँ?
होइन, यस्तो हुन्छ। म चाहिँ के मान्दछु भने ऋषि दाई, दुईटा देशको सम्बन्धमा यी पक्षहरू चाहिँ एउटा सहायक पक्ष मात्रै हुन्। नेताको हाउभाउ मिल्ने अथवा चरित्र मिल्ने अथवा कतिपय त्यो कार्यशैलीहरू मिल्ने अथवा नमिल्ने, यी चाहिँ सहायक पक्ष हुन्। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि त्यो देशको स्वार्थ हो क्या, त्यो देशको हित हो भन्नुभयो नि। जस्तो यो कुनै नयाँ कुरा मैले गरिरहेको छैन, तपाईँलाई थाहा भएकै कुरा मैले जस्ट दोहोऱ्याएको मात्रै हो। त्यस कारण नेपाल र भारतको सम्बन्धको आधारभूत पक्ष के हो, नेपालको हितका बेसिक मतलब आधारभूत विषयहरू के हुन् र नेपालमा भारतीय रुचिका आधारभूत विषय के हुन्, यो सम्बन्ध सञ्चालनका बेसिक कुरा तिनै हुन्। बाँकी कुरा चाहिँ अब को सरकारमा आउने, को नआउने अथवा को प्रधानमन्त्री हुने, त्यो चाहिँ कहिलेकाहीँ त्यो व्यक्तिगत सम्बन्धको निकटताले कतिपय विषयहरू टुङ्ग्याउन चाहिँ सजिलो हुन्छ होइन। जस्तो कुनै पनि कुरा तत्काल निर्णय लिनुपर्ने कुरा भयो भने व्यक्तिगत सम्बन्धको आधारमा त्यो हुन्छ। जस्तो तपाईँलाई म उदाहरणको लागि भन्छु, नेपालमा जनआन्दोलन सकिए लगत्तै प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभएको थियो। नेपालमा पेट्रोलको ठ्याक्क हाहाकार भयो होइन, जुन तपाईँ हामी जानकार छौँ त्यो घटनाको। त्यस पछाडि त्यो कुरो प्रधानमन्त्रीज्यू कहाँ पुग्यो र प्रधानमन्त्रीले भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहजीलाई टेलिफोन गर्नुभयो र यस्तो यस्तो छ, तपाईँले यसलाई हेरिदिनुहोस् भनेपछि तत्कालै मनमोहनजीले आफ्नो मेकानिजममा भनिदिनु भयो र त्यो सुचारू भयो। मतलब यो व्यक्तिगत सम्बन्धले चाहिँ त्यस्ता कुराहरूमा सजिलो हुन्छ। व्यक्तिगत हो, चाहिन्छ, तर
व्यक्तिगत सम्बन्ध पनि चाहिन्छ विदेशको सम्बन्धमा, तर राष्ट्रिय हित सर्वोपरि ठान्न पर्यो।
व्यक्तिगत सम्बन्धले मात्रै काम गर्दैन, किनभने तपाईँको त्यो देशसँगको प्राथमिकता होइन के हो र तपाईँको त्यो देशसँगको आफ्नो महत्त्व कसरी सिद्ध गर्ने, त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। व्यक्तिगत सम्बन्धले पनि त्यो कुरालाई एउटा अझै सहयोग पुर्याउन मद्दत गर्छ। देशको राष्ट्रिय हितलाई सम्बोधन गर्नलाई व्यक्तिगत सम्बन्ध राम्रो हुँदाखेरि पक्कै राम्रो हुनैपर्छ, अथवा व्यक्तिगत सम्बन्धका अथवा व्यक्तिगत क्यारेक्टरका समानताले चाहिँ सहयोग चाहिँ पुर्याउँछ।
जस्तो सीमा विवादको समाधानको कुरा आउँछ नि त, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि दीर्घकालीन समाधान खोज्नुपर्छ भने त्यसमा नेपाल पक्ष र भारत पक्षको बिचमा दुई पक्ष वार्ता जसरी हुनुपर्थ्यो, वार्ता नभइकन नेपालमा पनि सडकमा कुरा हुन्छ होइन, कहिलेकाहीँ विरोध पनि हुन्छ। यसले सम्बन्धमा केही दरारहरू ल्याउन सक्छ?
यस्तो लाग्छ मलाई, दरार यस्तो छ। सीमा विवाद चाहिँ अब जस्तो सुरुमा भारतीय पक्षले बाटो बनायो र त्यसको रियाक्सनमा नेपालले चाहिँ नि त्यो नक्सा जारी गर्यो, चुच्चे नक्सा। त्यस पछाडि संविधानमा संशोधन हुँदै हुँदै आएर यहाँसम्म पुग्यो। तर सबभन्दा राम्रो पक्ष के छ भन्दाखेरि हामीले हेर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको पछिल्लो भ्रमणमा, पछिल्लो भ्रमणको कुराहरू योभन्दा अगाडि पनि हुँदै आएछन्, त्यसको निरन्तरता स्वरूप उहाँको भ्रमणमा चाहिँ यो सीमा विवादका विषय चाहिँ द्विपक्षीय स्थापित संयन्त्रमा छलफल गर्ने भन्ने खालको सहमति भयो उहाँहरूको बिचमा। र त्यो यसलाई यो बाउन्ड्री लगायतका इस्युलाई समाधान गर्नुपर्छ भनेर स्वयं नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीजीले जुन संयुक्त पत्रकार सम्मेलन भएको थियो हैदराबाद हाउसमा, त्यहाँ उहाँले भन्नुभएको थियो। भनेको यो चाहिँ यसको अर्थ के भने भारत पनि र मतलब हामी नेपालको पनि हाम्रो त त्यही नै यसलाई समाधान गर्नुपर्छ भन्ने हो। त्यो स्थापित संयन्त्र भनेको परराष्ट्र सचिव स्तरीय एउटा संयन्त्र छ। त्यो संयन्त्रमा यो सीमाका विषयमा छलफल गर्ने भन्ने यो पुरानो सहमति हो दुईटा देशको बिचमा, त्यो कार्यान्वयन भएको छैन। त्यसकारण चाहिँ तर छलफल गर्नुपर्छ भन्नेमा दुईटै देशको नेतृत्व चाहिँ सहमत छ। त्यसकारण त्यो स्थापित संयन्त्रको बैठकमा समाधान मतलब छलफल गरेर त्यस पछाडिका के के बाटाहरू हुन सक्छन् त्यहाँबाट हो पहिले आउनुपर्छ।
विकल्पहरू खोज्नुपर्छ।
त्यसमा दुईटै पक्षको राजनीतिक, दुईटै देशको राजनीतिक नेतृत्व अहिलेसम्म सहमत छ। त्यो भए हुनाले अब यसमा छलफल गर्दै अगाडि जानुपर्छ। किनभने हामीलाई थाहा छ कि सीमाको इस्यु चाहिँ ओभरनाइट आजै समाधान हुँदैन, होइन। जस्तो नेपालले कालापानीदेखि लिम्पियाधुरासम्मको एउटा जमिनलाई हामीले आफ्नो संविधानको अभिन्न अङ्ग बनाइसकेका छौँ, होइन। तर अब त्यसलाई भारतले चाहिँ यो जुन खालको नेपालले त्यहाँसम्मको विस्तार गर्यो, कृत्रिम सीमा विस्तार हामीलाई मान्ने छैन भनेर भारतीय विदेश मन्त्रालयको प्रतिक्रिया आएको थियो। त्यसकारण चाहिँ यसमा उहाँहरूका आफ्ना भनाइ छन्, हाम्रा आफ्ना भनाइ छन्। अब बसेर होइन कूटनीतिक एउटा टेबलमा बसेर यसलाई चाहिँ प्रमाणको आधारमा समाधान गर्नुपर्छ भन्ने नेपालको अडान छ सुरुदेखिको, अहिले पनि नेपालको प्रिन्सिपल पोजिसन यही हो। र स्थापित संयन्त्रबाट त्यो गरौँ र यो विषयलाई राजनीतिकरण नगरौँ भन्ने चाहिँ नि भारतको एउटा धारणा देखिन्छ। त्यसकारण यसमा यसको छलफल कसरी अगाडि बढाउने भन्नेमा नेपाल र भारतको बिचमा त्यस्तो सैद्धान्तिक रूपमा त्यस्तो ठुलो मतभेद छैन। तर अब त्यसमा अब प्राप्त कसरी गर्ने, त्यसको लेजिटिमेसी अब हामीले दाबी गरिरहेको छौँ। हाम्रो भनाइ त अब त्यो त खाली गर्नुपर्छ भन्ने हो नि त नेपालको अडान। किन नेपालले त संविधान जारी गर्यो, संविधानको तपाईँले संविधानको अङ्ग बनाइसक्नु भएको छ त्यसलाई। त्यसकारण अब हामीले वार्ता गर्ने, नेपालले वार्ता गर्ने त त्यो संविधानको खिलाफमा वार्ता गर्न त मिल्दैन, होइन। हामीले गर्ने भनेको त्यो टेरिटोरी छोड्नुहोस् भन्ने होला, होइन। तर अब उहाँहरूका आफ्ना त्यसमा रिजर्भेसन छ, होइन। त्यसकारण चाहिँ अब दुईटा देशको बिचमा स्थापित मेकानिजममा प्रमाणको आधारमा, हिस्टोरिकल डकुमेन्ट्सको आधारमा समाधान गर्ने हो। र यो समय लाग्छ, यो आजै किन इतिहासले छाडेका विषयहरू हुन् यी चाहिँ, होइन। ती विषय लामो समयदेखि इतिहासले छाडेका विषयहरू आउनाले त्यो तपाईँले 1 वर्ष, 2 वर्ष, 5 वर्षमा यो समाधान हुन्छ भन्नु चाहिँ नि त्यो मलाई चाहिँ अर्थहीन लाग्छ। दोस्रो कुरा मलाई के लाग्छ भने चाहिँ तपाईँ हामीले नेपाल भारत सम्बन्धको कुरा गर्दा हामी चाहिँ जटिल प्रश्नबाट सुरु गर्छौँ क्या सधैँ। हामी के गर्छौँ, त्यो सीमाको बारेमा के हुन्छ अनि इपिजी रिपोर्टको के हुन्छ। अझ तपाईँले इपिजीको त अब प्रसङ्ग उल्लेख गर्नु भएन। मतलब यस्ता हामी यस्ता विषयहरूमा जान्छौँ र सम्बन्धका कतिपय तत्कालीन विषयहरू छन् जसलाई हामीले समाधान गर्नुपर्ने छ, होइन। त्यो चिज चाहिँ पछि एजेन्डा नम्बर त्यो छाया पर्छ।
छाया परिरहेको त्यो विषयवस्तु
मलाई के लाग्छ भने यी सबै विषय हामीले समाधान गर्नुपर्छ। बाउन्ड्री लगायतका सबै विषय, दुईटा देशका सम्बन्धको सबै आयामलाई रिभ्यू गरेर सम्बन्ध अझ राम्रो गर्नुपर्छ, त्यसमा कुनै दुविधा रहेन। तर तपाईँको आजको प्राथमिकता के हो त, होइन? त्यसमा तपाईँको पहिलो एजेन्डा त आजको बनाउनु पर्यो नि। ती पनि एजेन्डाबाट चाहिँ नि एजेन्डामा पार्नु हुँदैन भनेको होइन। ती एजेन्डा चाहिँ बिस्तारै क्रमिक रूपमा समाधान गर्ने, तत्कालीन, मध्यकालीन र दीर्घकालीन एजेन्डाहरूलाई त्यसो गरेर जानुपर्छ। मलाई चाहिँ लाग्छ सीमा लगायतको विषयहरू समाधानको एउटा बाटो खोजौँ र छलफल गरौँ, यसमा चाहिँ राजनीतिकरण नगरौँ भन्ने। त्यसमा त नेपालमा पनि त्यही त छ नि। यो विषयलाई चाहिँ कमसेकम वैदेशिक मामिलासँग सम्बन्धित विषय, सीमासँग सम्बन्धित विषय चाहिँ कसैको पनि एउटा आन्तरिक राजनीतिक एजेन्डा बन्नु हुँदैन, कसैको राष्ट्रवादको एजेन्डा बन्नु हुँदैन भन्नेमा त हामी नेपालमा पनि त्यो आवाज छ नि, त्यसमा त वास्तवमा एकमतै छन् नि, होइन? हामी सबै एकमतै छौँ त्यसमा पनि।
Thank you so much Parshuramji, महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि, सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.